फ्लोर म्याटबाट सुरु छ है मेरो चाहिँ। यहाँ आउने साथ भोक लाग्यो भन्छ त।
प्रीति प्रधान।
हजुर। पानीको दाग देख्नु हुँदैछ त्यहाँ छ न, कस्तो झिलिली भएको छ है।
Oh, thank you, thank you.
Hello नमस्ते, बुलुटास दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास कसी हुनुहुन्छ भनेर। आज चाहिँ हामी जाने हो कालिम्पोङ ब्याक टु होम है। अनि त्यही मेन चाहिँ सहयोगको लागि आएको थिएँ होइन, दुई जग्गा जान पायो, एकदम खुसी लाग्यो। बहिनीहरूलाई ह्यान्डओभर गरिदियो पैसा है। हाम्रो के भाइको रिकी भाइ, रिकी भाइको पनि ठिक होस्, छिटो जाति होस्। अब सानो केटा हो, उसको पनि खुट्टाहरू काट्नु नपरोस् होइन। अब खुट्टा काट्यो भने त अब उसको पनि त थुप्रै प्रब्लमहरू हुन्छ, उसको पनि इच्छाहरू हुन्छ कतिवटा, मैले भनेको थिएँ हजुरलाई। अनि नयाँ जग्गामा पनि जानु पायो, ओल्ड एज होम है, के अरे रोहिणी ओल्ड एज होममा पनि जानु पायो, बोजू बाजेहरूसँग भेट्नु पाएँ, धेरै नै खुसी लाग्यो कि है। अनि त्यही थियो मेन चाहिँ हामी आएको सिलगढी। अनि एक दुईवटा मुमाको पनि त्यो सामानहरू किनेको थियो, फ्रुट्सहरू, त्यो नाइट ड्रेसहरू के केहरू लगिदिएको छु बुवालाई मुमालाई पनि होइन। अनि त्यस्तै हो, त्यही सानो सानो कामहरूले त्यस्तैकै हो जिन्दगी। हेलो।
नमस्ते सबैजनालाई।
यस। नाराज ना हुआ कर मुझसे, मनाने का हुनर आता नहीं, तुम्हारे हंसी के लिए जान भी देंगे हम, मेरे जितना कोई चाहता ना, ना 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 ना। यस्तो होइन कि कस्तो हो?
औडी औडी गीत मात्रै गीत बनाउने मान्छे मार्छ तिमीलाई।
दामी छ त। नाराज ना हुआ कर मुझसे, मनाने का हुनर आता नहीं, मेरे जितना कोई चाहता नहीं।
जाउँ अब। मेरे जितना तुम्हें कोई चाहता नहीं होइन, औडी औडीको गीत गाउँछ।
ए हो, जे भए पनि गाएँ नि त मैले होइन, म सिङ्गर त होइन होइन, हजुरहरूको लागि सानो या।
तिम्रो लागि क्ल्याप्स।
अनि धेरै याद आयो है, बबिदाको पनि, भरदाको पनि है, तर के गर्नु, उहाँहरू पनि आफ्नो आफ्नो कामले बिजी हुन्छ, त्यस्तै हो।
फोन छोड्छौ।
प्याकअप सबै केटा रेडी, let's go. जाउँ जाउँ। ओके ल, अब चाहिँ हामी लाग्यो है। अनि आज चाहिँ हामी भाया लाभा भइकन जाने हो है। आजको पनि मौसम त हेर्नु कति सुहाना छ है सिलागुडीको है। अनि एकदम फर्सुलाई वार्मअपहरू गरेर रेडी, सामानहरू सब प्याकअप। अब हामी लाग्ने हो लाभातर्फबाट है। आज दुईवटा गाना हुन्छ नि त, फेरि अर्को गाना कुन चाहिँ भन्नु त, मैले कति भयो नि त्यो गाना गाएको छैन नि।
यहीँतिर गीत गाउँदै लान्छ हौ। बे।
हरेक चोटि त बोली हेर, मनको कुरा खोली हेर, तिम्रै लागि पर्खिरहन्छु म होइन।
हजुर भगवान्,
अब तेल पनि हाल्नुपर्छ त, तेल हाफ ट्याङ्की भएछ।
पकाउ हुन्छ होला, पुगिन्छ।
ल okay, let's go. Okay then let's go to भुम भुम। खोइ भुम भुमहरू भनिरहेको तिमीले हो।
भुम भुम।
यस, यहाँ चाहिँ अलिकति डार्क मोड हुन्छ कि, डार्क मोडमा चाहिँ फेरि लाइट मोडमा उज्यालो बनाइदिन्छ, आगो हुन्छ उज्यालो। कन्टिन्यू बारिस हुँदैछ तर सिलगढीमा नि है। यो गाडीभन्दा अगाडि नै जान्छु भनेर सोच्दै थिएँ मैले, भित्रबाट नै म गएँ। Thank you. Okay या सरारा सरारा सरारा।
योपालि चाहिँ शीतल भयो है।
ए भित्र पो शीतल छ त, बाहिर त अब खतमै छैन। अब यहाँ सिलगढीमा बस्नेहरूलाई त ओभर जाडोहरू भइरहेको होला नि हो होइन, हामीलाई चाहिँ अब गरमै हुन्छ। त्यसै त म फेरि गरम यो के अरे सहनु सक्दिनँ है। योपालि चाहिँ हामी भेगा गएन है, तर भेगाकै छेउमा पेट्रोल पम्प चाहिँ आइपुग्यो हामी। यहाँ चाहिँ हामी गर्ने हो फ्युल अप। ल कतिको जाँदैछ हेरौँ अहिले।
एक्स्ट्रा ग्रिन भनेको चाहिँ के हो?
प्रिमियम। अहिले चाहिँ हाफ ट्याङ्कीदेखि अलिकति मुनि छ मेरो है। अब यो फुल हुनुको लागि चाहिँ कति रुपियाँ लाग्ने रहेछ हेरौँ है त। 47 लिटर .52 लिटर चाहिँ गयो तेल है हाम्रो है। अनि लागेछ पैसा चाहिँ कति, 4300 रुपियाँ। ओके सर, भयो जाने हुन्छ ल भाइ, thank you.
Thank you.
ल टान्नै भएर लाग्यो है, टान्नै फुलै भयो फुलै। हजुर के को लागि सर?
अलिक साइड गर्नु।
सिधा के को चेक?
गाडी तपाईँको?
हजुर गाडी मेरै हो त हजुर।
गाडी तपाईँको?
हजुर, बुढियाको नाम।
लाइसेन्स त छ होला?
लाइसेन्स छ त हजुर, निकाल्नु।
ल ल।
हुन्छ, ल ल, हवस् सर। के को लागि सर यो चेकिङ?
यो चाहिँ पेपर चेकिङ हो, यो डेली सधैँ हुन्छ।
ए ओके, हुन्छ हुन्छ, हवस्।
अगाडि अड्कायो भने भनिदिनु, भर्खर चेक गरेको।
ए हुन्छ हुन्छ, ल हवस् सर, हवस्, thank you. हुन्छ हुन्छ। पेपर चेकिङ अरे, पेपर सबै गाडीलाई गर्छ भनेर अन्त उसलाई त गरेन त।
तारा भएको गाडी होइन क्या?
ए तारा रहेछ नि त है। ओके, भनेपछि हाम्रो गाडीमा पनि तारा लाउनु पर्ने रहेछ, त्यहाँदेखि चेकिङ गर्दैन। भिआइपीलाई चाहिँ गर्दैन रहेछ नि त है। केटाको फेरि पेपर त अब ओके हुन्छ हो, पेपरमा पनि ओके होइन, अनि ड्राइभिङ गर्दा फेरि यस्तो हुँदैन। म खानु त खान्छु समटाइम्स, हजुरलाई थाहा छ, बट बजार ओन्ली प्रिमियम है।
But not drink and drive गर्दैन।
ड्रिङ्क एन्ड ड्राइभ चाहिँ गर्दैन। अरे एकचोटि त बोली हेर, मनको कुरा खोली हेर, तिम्रो लागि पर्खिरहन्छु म, होइन? ल है हजुर, सबै युट्युब फ्यामिलीको लागि पर्खि नै रहन्छु है म, हजुरहरूको मायाको लागि है। अनि हामी त्यही बाटो बाटोमा अलिक चेकिङ सेकिङ के के गर्दा, फ्युल हाल्दा ओर्दा अहिले हामी आइपुग्यो के अरे यो च्याम्पा?
सालुगढा।
ए सरी, सालुगढा आइपुग्यो।
चम्पा पुग्नु अरे।
धन्नै चम्पा होइन, त्यो बहिनीको नाम याद आइरहेको थियो कि चम्पा बहिनीको। कस्तो लाग्यो हजुरलाई फेरि हो? च्याट्टै हो, रिस त उठेन होला नि तिमीलाई?
किन रिस?
चम्पा बहिनीले चाहिँ दादा तपाईँ एकदमै कमजोरी भएछ, अलिकति मेरोबाट चम्पा लानुहोस् न भन्दै थियो अस्ति कि, के गर्नु लिनु जानु के गर्नु लु भन।
म बक्लास त उयो नगरिबस्छ न।
हो र? ओके, त्यसो भने लाग्यो है, उसले फेरि पक्ला भनिहाल्छ म बोल्नु थालेँ नि हो।
म
हामी चाहिँ लाभाको बाटो गएन है, यहाँ बागपुलमा सोद्धाखेरि चाहिँ एकदम कालिम्पोङको बाटो खुल्ला छ भन्दै थियो, अनि यहाँ पनि यस्तो झरेको रहेछ हेर्नु है। कति कति कहाँ कहाँ बाटो बिग्रेको छ त्यो देखाउँछु हजुरहरूलाई है। अनि प्रीति चाहिँ एकदम धुलो डरले ढुकढुक भइरहेको छ, डेस्परेट भइरहेको छु।
यहाँ रुख डल्लै हेर।
राम्रो आएको रहेछ माथिबाट है। खतरनाक।
कत्रो कत्रो चट्टानहरू चर्किँदै उयो हुँदो रहेछ।
पानी त रोडमै आउला जस्तो भइरहेको छ है। तर बाटो चाहिँ एकदम क्लियर रहेछ, एउटा पनि ट्राफिक भेटेन हामीले है। किन ट्राफिक भेटेन भन्दाखेरि चाहिँ प्रायः गाडीहरू चाहिँ अहिले यो बाटो चलेको छैन रहेछ। यता लाभाहरू गोरुबथानहरू भएर चल्दै होला सायद है सबै गाडी नै, मलाई त्यस्तै लाग्यो। नत्र भने त ट्राफिक हुन्थ्यो नि त होइन, एकदम क्लियर फिलिक्क आइपुग्यो नि त हामी। यो बाटो हिँड्नु पाउँदा त कति खुसी लाग्छ नि अब। ओभरै सर्टकट छ नि त यो त, अब लाभाहरू घुम्नु त्यो पम्बुहरू घुम्नु भन्दा त धेरै सर्टकट हो नि त होइन। अब अगाडि चाहिँ कस्तो छ त्यो चाहिँ थाहा छैन। अहिले हामी कहाँ आइपुग्यो यो?
गेल खोला।
गेल खोला आइपुग्यो अहिले हामी है। के को धुलो हो यो? खतरै छ।
यहाँतिर पनि आएको थियो नि पानी, होइन? यहाँ थिएन पानी, यस्तो भएछ।
रोडैमा छ पानी भनौँ न अब यो त है। यहाँबाट देखाउँछु ल हजुरलाई म कस्तो चाहिँ भएछ भनेर है। टिस्टा ऊ पर घर हेर्नु है, त्यो पानीको दाग देख्नु हुँदैछ, त्यहाँसम्म आएछ पानी। अनि दार्जिलिङको रोड त डल्लै नै बनै थियो हो, अहिले चाहिँ कोही पनि कुद्दैछ कि न कतै त्यो चाहिँ थाहा भएन है। अहिले त पानी पनि परेको छैन है, पानी पऱ्यो भने झन् कस्तो डेन्जर हुन्छ होला। अनि हजुरलाई नि यही भन्छु, बाटोहरू चाहिँ राम्रोसँग सोधेर खोजेर मात्रै जानु होला सिलगढी जाँदाखेरि। यो बाटो अलिकति आफ्नै रिस्कमा जानु पऱ्यो, अब माथिबाट केही ढुङ्गाहरू झरिहाल्नु पनि सक्छ होइन, त्यो हो सबैभन्दा ठुलो प्रब्लम चाहिँ। अनि गाडीको हालत त यस्तो भएछ मेरो, यहाँ हेर्नु नि यो यस्तो बोरिङ लागिरहेको छैन, छ्या रडी भयो नि है। ठिकै छ, केही छैन, नयाँ आउँछ कुन दिन। नयाँ फोटो आउँछ क्या हाम्रो है। के के हो लु न झ्याम्मै लट्री लाग्दिनु नि हौ।
पछाडि फेरि मान्छेहरू फेरि बसिरहेको छ त, बस न, लुगाहरू सुकाइरहेको छ त।
अब घरै छैन भने कहाँ बस्नु लु भन त अन्त, उपाय छैन नि त अन्त।
अन्त कसरी डर।
कास मेरो पास पैसा रुपियाँ डरलाग्दो भएको त सबैलाई एक एकवटा घर पनि बनाइदिन्थ्यो होला म साँच्ची नै भनेको।
जमिन पनि त हुनु पऱ्यो नि घर बनाउनुलाई।
जमिन त अब गभर्मेन्टले दिनु पऱ्यो नि, मैले घर बनाउने पैसा निकालेको छैन, गभर्मेन्टले त जमिन त दिनु पऱ्यो नि त होइन।
कस्तो डर लाग्थ्यो, राति कसरी सुत्नु बाफ्रे यस्तोमा?
राति त सुत्दैन होला नि, अब उठेरै बसिरहन्छ होला नि, ठुलो पानीहरू पऱ्यो भने भाग्छ होला नि अन्त। अब पानी झऱ्यो भने कहाँ कुद्नु अब, सोच त घरै छैन कि बाहिरै छाता ओढेर बसिरहनु पऱ्यो आफ्नो ज्यान बचाउनुको लागि होइन। त्यस्तै हो। लौ त त्यसो भने सट्टै हामी घर पुगिहाल्यौँ त है। यस
फ्लो हेर।
खतरा।
खतरा।
अब सन्चो भयो, खुसी खोइ हेरौँ अनुहार।
अघिसम्म त डरले डोक डोक भइरहेको थियो हो, रिल्याक्स भयो यहाँ आइपुग्दाखेरि। चित्रेमा चाहिँ धेरै सारा गाडीको लाइन रहेछ है सिक्किमको।
ए उहाँ पर मल्लीको त्यहाँ पनि गएको छ भन्दै थियो नि त।
त्यही भयो होला सायद रहेछ। अहिले चाहिँ हामी कालिम्पोङ 7 माइल खलखले आइपुग्यो है। अनि यहाँनिर चाहिँ एकजना भाइ थियो पहिला चाहिँ गाडी वास गर्ने, उसले चाहिँ एकदम दामी गाडी धुइदिन्थ्यो क्या। अनि ऊ होला भनेर आएको थियो, ऊ छैन रहेछ। अनि गाडीको हालत त्यस्तो खतरनाक भइसकेको छ, अलिक सफा पनि गर्नु पऱ्यो होइन। अनि केटा चाहिँ रेडी भइसकेको छ अब आफै वासिङ क्या। हेर्नु कस्तो मैला भएको छ, म्याटहरू त निकालिसकेको छु मैले है। पहिला चाहिँ के खाने यहाँनिर गएर अलिकति। अनि हाम्रो यहाँ मालकिन दिदी हेलो हुन्छ दिदी। हेर्नु न कस्तो मैला भएको छ है। अब अलिक के खाउँ त यहाँ है। हुन्छ भाइ, त्यो अघि तल खाजा खाउँ भन्दा तिमी मानेनौ त अन्त, यहाँ आउने साथ भोक लाग्यो भन्छ त डरले। हम्बो थाइपो, ओ my God. And soup के हो यो, भेज कि नन भेज?
चिकन।
चिकन है। फटाफट थाइपोको मजा लिने है त है। या लु है लि है थाइपोको मजा। बेसी ठुलो हालेछु। अर्को लु यसलाई फिनिस गरिहाल्ने, त्यसपछि ड्याङ्के ड्याङ गाडी धुने है। ल दिएँ जाने। अलिकति थाइपोको मजा चाहिँ लियो कि अब थाइपोको पावरले चाहिँ यसलाई वास गर्ने हो क्या, खतरनाक है। म सुरु गरेँ अब काम। अब चाहिँ फ्लोर म्याटबाट सुरु छ है मेरो चाहिँ टल्काइ चाहिँ कस्तो चाहिँ टल्किन्छ होला सोचिहाल्नु सक्दैन नि। यहाँ डल्लै गाडी टल्काउँदा त अन्त हुरुक्कै जान्छ होला नि।
पानी पर्छ सिसिरबाट।
हेलो, सिलगढीबाट मलाई यहाँसम्म आउनु जति टाइम लाग्यो त्योभन्दा बेसी चाहिँ मलाई गाडी वास गर्नुको लागि टाइम लाग्यो है। आज एकदम बाटो खुल्ला भएर चाहिँ कति 1 घन्टा 30 मिनटमा म आएको थिएँ यहाँ टक्कै एक्ज्याक्टली होइन। अनि मलाई गाडी धुनु चाहिँ झन्डै 2 घन्टा बेसी लाग्यो। हेर्नु कस्तो झिलिली भएको छ है, वा सट्टै फेरि भित्र नै यस्तो भएको छ नि फेरि साठी आमा म्याटर त हो फेरि। हामी यता फेरि त्यस्तै छ, यता फेरि कम्पनी, यो चाहिँ बसन्त भ्लग्स कम्पनी। त्यो सर्भिस गर्दाखेरि लगाइदिन्छ नि होइन सर्भिस सेन्टरमा उनीहरूको त त्यो पेपर, हाम्रो चाहिँ न्युज पेपर आइस सर। ल अब हामी सट्टै घर पुग्ने, यत्तिकै जाने हो क्या, पुरा लुगा पनि भिज्यो, खलखल पनि भयो, तर मजा आयो क्या। ओन्ली 50 रुपिस पानीको, अनि वास गरेको त पैसा लागेन, वास कसैले गरिदिनु भएको भए चाहिँ पैसा लाग्थ्यो है, अनि पैसाहरू लागेन, फ्री। तर एक्सर्साइज भयो है, आफूले धुँदाखेरि चाहिँ ओभर सेटिस लाग्छ नि त मलाई, अनि त्यही खुसी लाग्यो। जुत्ता छोडिरहेको छु मैले, जुत्ता बिर्सिँदैछु।
अन्त
thank you very much है, जुत्ता चाहिँ बिर्सिँदैछु नि त मैले। अनि यो एरियामा पनि हाम्रो पुरा एउटा फ्यामिली हुनुहुँदो रहेछ खलखलेमा। हजुरहरूलाई धेरै माया, नमस्ते फ्यापलो टासिदिल है, लभ you. 15 kilo जस्तो चाहिँ वेट घटेछ गाडीको,
माटोहरू निस्केर
माटो हिलोहरू निक्लेर क्या। हेर त दुई छुनु मात्रै पर्छ त एक्सिडेन्ट, कति हल्का भएछ नि दामी। वा
कति भएको थियो नधोएको अन्तखेरि।
अब हामी सिधै पार्किङ गर्नु जाने गाडी, अनि त्यसपछि चाहिँ के गर्ने भने भरत दालाई बोलाइरहेको छु, अनि भरत दाले हामीलाई घरसम्म ड्रप गरिदिनुहुन्छ है, होइन? यस, भरत दाले एकदम घरसम्म ड्रप गरिदिनु भयो। लु भरत दा हानिदिनु पऱ्यो झ्याम्मै।
नमस्ते सबै युट्युब फ्यामिलीलाई।
यस, अनि मुमाको एन्ट्री,
नमस्ते।
बुवाको एन्ट्री। ल अब सबभन्दा पहिला कसलाई दिनु गिफ्ट? भरत दालाई दिउँ कि फर्स्ट?
हेड ऊ हो,
बुवा बुवा हेट हेट।
हेड लु पक्र, हेडलाई पहिला हो।
हेडलाई दिनु।
हेडलाई पहिला।
खै हेडको कहाँ राख्यो फेरि? ए
हेडुलाई।
लु भर भर्कै ल्याइदिएको छु मैले गिफ्टहरू। यो त तपाईँलाई दुईवटा डिकाथलोनबाट दामी खालको ट्र्याक घर बस्दा लाउने,
सोचेको काम भएछ यो।
ठिक छ होइन?
एउटा यता, एउटा यता, डबल चुरोट।
हेर्नु त यसो खोलेर हेर्नु, फिन्जाउनु नि कस्तो छ?
कस्तो लाग्यो?
यस्तो हुन्छ नि त, ठिक छ होइन यी?
राजधानी जस्तो भयो नि।
अनि सेकेन्डमा छ तपाईँको मुमाको,
Oh, thank you, thank you, thank you so much.
colour कस्तो
Tax सोच्दै त भन्नु
त्यो मात्रै होइन, तपाईँको यो पनि हो, यो फ्रुट्सहरू, त्यहाँदेखि जति पनि यो सामानहरू छ तपाईँको हो।
बुझेँ मैले यो। मेरो नमागेको पनि आएछ हौ।
त्यति है मुमा
यो भनेकै थिइनँ मैले।
अँ
भयो, त्यति हो।
यो माथि भाइको लागि हो, यो यहीँ अनि माथि हो।
दिनुहोस् न भाइकोहरू, म अहिले लगिदिन्छु माथि।
अनि भरतदाको लागि ओभर स्पेसल यति है, सक्यो है।
यी बकेटले गयो।
भरतदाको लागि स्पेसल गिफ्ट ल्याउनु पऱ्यो भरतदा। यो चाहिँ यस्तो खालको दामी चिज ल्याइदिएको छु तपाईँलाई। बस्नु बुवा आउनु नि यहाँ। यो चाहिँ यस्तो, यसमा फेरि ब्याट्री लाग्छ तपाईँको, विन्टरमा पनि हुन्छ, हो समरमा पनि हुने, बुझ्नुभयो? हिटर र कुलरको काम गर्छ यसले, खतरनाक छ यो। यहाँ हेर्नु, भरतदाको कस्तो ल्याइदिएको छु मैले। तपाईँलाई अब बेसी चिप्लो चाप्लो खान्छ होइन, सजिलो होस् भनेर क्या। यस्तो खालको कस्तो यी? छैन, होइन, पछाडि डोरी हो, साह्रो भर त यसो गरेर काम गर्दा पछाडि एप्पल मात्रै निक्लिरहेको छ, त्यसले गर्दा क्या बरु सिधै उयस नै होस् भनेर। ठिक छ, कस्तो छ भन्नु नि अन्त, पढ्यो नि यसो फोटोसोटो खिच्नु नि लु, हाँसिरहेको क्या अन्त, दामी छ कि छैन?
दामी छ, दामी दामी दामी।
यसो गर न, गगल्स लाउँदा भइगयो त।
यो चाहिँ ठिक छ होइन, मन पऱ्यो? लाउँछ लाउँदैन?
हवस्, दामी छ, लाउनुपर्छ।
लाउँछ लाउँदैन भन्नु नि, राम्रो छ,
भएन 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 भएन।
हुन्छ कि हुँदैन भन्नु नि।
दामी।
दामी छ, हुन्छ होइन? यहाँ गोजी पनि छ, गोजी
तिमीहरूले त्यहाँ खरसाङ जाने भए तिमीहरूले हामीलाई पनि भनेको त यता खरसाङ गएर फर्केर आउँथ्यो नि।
भोलि हिँड्नु नि अन्त, यहाँ हालौँ, यहाँ यी गोजी पनि छ, ठिक छ होइन?
किन भोलि जान्छ? भुइँ डर जान्छ। भोलि चाहिँ किन जान्छ? कहाँ जान्छ हामी ती?
पैसा राख्नुहुन्छ, मन पऱ्यो मन पऱ्यो पहिला भन्नु,
हवस्, दामी छ।
भोलि कहाँ जान्छ?
ठिक छ होइन? ल बट्टामा हालेर लानु ल, के लाउँदैन?
ओके, लाउनुपर्छ।
पछाडि चाहिँ छैन नि फेरि, बुझ्नुभयो? पछाडि चाहिँ डोरी मात्रै हुन्छ, सट्ट पस्यो होइन, अगाडि मात्रै, बुझ्यो होइन?
अगाडि मात्र।
यो पक्रिनु त एकछिन, यस्तो हुन्छ क्या चाहिँ, यसरी लाग्नु, यसरी पक्रिनु, यसरी यहाँ पक्रिनु, यहाँ यो चाहिँ टक्कै यहाँबाट दुइटा खुट्टा पस्छ होइन, यो चाहिँ तपाईँको पछाडि जान्छ यसरी, बुझ्यो? यस्तो ठिक छ होइन? दामी छ कि छैन?
दामी छ।
सिटमा पनि स्लिप नहोस् भनेको क्या।
यहाँ हाल्नु यो।
यस्तो खालको कहिले लाग्दैन होला, लाग्दैन, फर्स्ट टाइम होला। यहाँ ल्याइदिएको तपाईँको लागि दामी। एक्सेल भनेको नि यो मेरो बडी बिल्डिङ गर्दा लाउने हो क्या, त्यो हेभी लिफ्टहरू उठाउँदैन त्यति बेला चाहिन्छ नि त होइन, त्यस्तो क्या।
ओके,
पहिला अन्त हेभी हेभी उठाउँथ्यो नि त, 200 300 वेटहरू खेलाउँथेन मैले अन्त त्यो टाइममा क्या। ल तपाईँको लागि गिफ्ट, ठिक छ होइन?
thank you, thank you.
ए भाडा पनि दिनुपर्छ भाडा।
पर्दैन हौ।
ल एकछिन राखेँ। डिनर टाइम है, तातो तातो खाना अब खाने। त्यतिले चाहिँ के अरे सब्जीहरू बनायो है। म चाहिँ एकछिन भएर दर्शन बातहरू मारेँ, चियाहरू खाएँ, अनि फ्रेस भएँ, नुहाइदिएँ, कतिवटा थन्का मन्काहरू गर्नु थियो त्योहरू गरेँ। अनि हामी चाहिँ अब खाना खानु लागेको है। मुमाले त फिनिस गरिसक्नुभयो। मुमा के थियो? दलिया होइन?
दलिया।
अनि यहाँ चाहिँ खाँदैछ हामीले एकदम सिम्पल, आज केही पनि बनाएन, भात अनि के को सब्जी अरे? के को अरे?
झिँगेनी, झिँगेनी र मासु।
झिँगिनी एन्ड चिकन पिस है।
मासु एन्ड झिँगेनी
ल लिए है सबैजना।
लिनुहोस्।
ओभर बनाउँछु उयो टाइपको भएछ यो त, अन्त मसरुम टाइपको है।
अलिकति देखाउनु पर्यो।
सादा मिठो हुन्छ है।
अनि अब त्यही हो है आजको लागि चाहिँ। अनि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला भनिदिनुहोस्। Bye bye.
Bye, good night. Bye गर्नु।
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.